दर्शकवृन्द नमस्कार, म प्रियङ्का कामत, तपाईँ हेर्दै हुनुहुन्छ प्रशासन डटकमको विशेष मल्टिमिडिया श्रृङ्खला प्रशासन चेक, सेवा प्रणाली र जवाफदेहिताको स्थलगत निरीक्षण। आजको यस श्रृङ्खलामा हामी काठमाडौँ महानगरभित्र रहेका प्रमुख व्यापारिक क्षेत्रमा पार्किङको अवस्था कस्तो छ, सेवाग्राहीको अनुभव के छ र सम्बन्धित निकायको धारणा के छ, तथ्यमा आधारित रहेर बुझ्ने प्रयास गरौँ।
Extreme Energy Drink.
दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ धरहराको अन्डरग्राउन्ड पार्किङ। यस अन्डरग्राउन्ड पार्किङमा 3 तलामा पार्किङ गर्न व्यवस्था मिलाइएको छ। 3 तलामध्ये दुईवटा तलामा 4 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न व्यवस्थापन मिलाइएको छ भने एक तलामा 2 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न पाउनुहुनेछ। हामीले यहाँका अवस्था बुझिराख्दा यहाँका सेवाग्राहीहरूले प्रायःजसो सन्तुष्ट छु नै भन्ने अभिव्यक्ति दिनुभएको छ। साथै हामीले यहाँका व्यवस्थापन पक्षसँग कुराकानी गर्दा उहाँहरूले हामीले सकेसम्म सेवाग्राहीलाई सन्तुष्ट बनाउने र सुरक्षा प्रदान गर्ने प्रयास गरिरहेका छौँ भन्नुभएको छ।
यो जुन व्यवस्थापन निकाल्नु भएको छ नेपाल गभर्मेन्टले, जस नगरपालिकाले, यो एकदमै बेस्ट हो, किनकि पहिला कति गाह्रो भइरहेको थियो हामीलाई पार्किङ गर्नको लागि। तर यो सिस्टम एकदम राम्रो छ। तल जाँदाखेरि पनि जस म धेरैचोटि यहाँ आइरहेको हुन्छु, पार्किङमा आउँदाखेरि चाहिँ व्यवस्थित तरिकाले मिलाइराखेको हुन्छ, फोहोरहरू पनि त्यति पनि छैन, राम्रो इन्स्ट्रक्सन दिइरहेको हुनुहुन्छ उहाँहरूले, किनकि टोकन कसै कसै। तर मलाई एउटा चित्त नबुझेको कारण के छ भन्दा कोही कोही मान्छेले टोकन नदिकन गइरहेको देखिरहेको छु कि मैले, अनि त्यो अवस्था नगरिदिनु भन्छु मैले। अब जुन हाम्रो साथीभाइहरू जो जो यहाँ पार्किङ गर्न आउनुहुन्छ, त्यही नै हो। जस हामीहरूले जो जो हाम्रो साथीहरू जो छ ड्राइभिङ गरेर आउनुहुन्छ अनि टोकन दिन जिम्मेवारी छ, पहिला पैसा तिरेर गर्दाखेरि चाहिँ मलाई एकदम इम्पोर्टेन्ट हुन्छ। जब पैसा फ्रीमा छ भने त्यो टोकन पाइरहेको छ भने त्यो टोकन त फिर्ता गर्नु पऱ्यो नि, त्यो फिर्ता नगरेको चाहिँ देखिरहेको छु। भित्र व्यवस्थापन त एकदम राम्रो छ, एकदम म एकदम सेटिस्फ्याक्ट छु। हामीहरू पहिला आफू नै सुध्रिनु पऱ्यो, हामीहरू आफै नै होइन। हामीहरूले नगरपालिकाले यस्तो गरिदियो उस्तो गरिदियो, पहिला पार्किङ भएन भन्दै होइन, ट्राफिकहरूले के लक लगाइदियो भन्दै उफ्रिँदै भयो। अहिले यत्रो यत्रो व्यवस्था गरेको छ कि लगभग कति धेरै गाडीहरू अट्छ है, फर्स्ट सेकेन्ड थर्ड फ्लोर छ यहाँ होइन। अनि त्यहाँ पनि भित्र पनि मान्छेहरूले खाएको कुराहरू हुन्छ नि, खाने यसो त्यहीँ फ्याँकिदिने। अब त्यो सबै गर्न त सरकारले पनि त सक्दैन, अलिकति हामीहरूले पनि त जनताहरूले पनि त हेरिदिनु पऱ्यो नि त होइन। अब जस्तै कि अब यहाँबाट कार्ड टोकन दिनुहुन्छ, त्यो टोकन लिएर पनि उहाँले रिटर्न नगरेको देखिरहेको हुन्छ, अनि फेरि उल्टै दोष चाहिँ नगरपालिकालाई दिनुहुन्छ। अनि नगरपालिका भन्दैन, अस्ति नै एउटा हाम्रो अब हालसालै जुन घटना भइरहेको हाम्रो गणेश नेपाली होइन, नेपाली गणेश नेपालीको घटनामा खालि के भनेको छ, नगरपालिकालाई दोष दिएको छ, उता के भनेको छ, उता खास वास्तविक रिजन त पत्ता लगाउनु त सकिरहेको छैन कसैले पनि। दोष कसलाई दिएको छ, सरकारलाई दिइरहेको छ, नगरपालिकालाई दिइरहेको छ। अब त्यहाँ के कारण भइरहेको छ त, त्यो दोष त्यति सानो कुरामा त्यो पेट्रोल छर्किनु पर्ने पनि थिएन होइन। अब यो छर्कियो के अरे, ल हाम्रो यस्तो भयो भनेर एउटा त्यो सरकारलाई गाली गलौचा गर्ने अनि अनेकौँ, यो मलाई चित्त बुझिरहेको छैन। फर्स्ट अफ अल हामीले के भन्छ, हामी एउटा वेल एजुकेटेड भएर पनि एउटा अनएजुकेटेड जस्तो व्यवहारहरू मैले चाहिँ हामी जनताहरूमा पनि देखिरहेको छु कि यदि जनता परिवर्तन भइसकेको भए आज यो जनता, यो हाम्रो गणेश नेपाली त्यस्तो गर्दै गर्नुहुन्थ्यो। यदि उहाँ सचेत एउटा सभ्य नागरिक हुनुहुन्थ्यो भने उहाँले त्यस्तो पेट्रोल खनाउँदै खनाउनु हुन्थेन उहाँले, किनकि सबै नागरिकको पहिचान त्यसरी आफूलाई जलाएर होइन, अरू पनि माध्यम थियो नि लड्नको लागि होइन। सरकार गुहार माग्न सकिन्थ्यो। माइती नेपालमा मान्छे बसिरहेको नि धरानमा, तिनीहरू किन झुन्डेर मरिरहेनन् त नि, तिनीहरू पनि त केही राहत पाउँछु भनेर बसिरहेको हो। त्यस्तै गणेश नेपाली बसेको भए पनि हुन्थ्यो नि, 10,000 मेरो चिट काट्यो भनेर, चिट त काटिसकेको थिएन, त्यहाँ पैसा तिर्न परेको थिएन, किन आफ्नो ज्यान गुमायो उसले? हो, यही भएर हामी आफू जनताहरू पहिला सुध्रिनु पर्यो, अनि मात्र हामीले प्रशासन कार्यालयहरूमा दोष लगाउनु पर्यो।
सशुल्कमा अलि महँगो छ, एक्सपेन्सिभ पनि छ होइन। यहाँ अब महानगरले व्यवस्थित पार्किङ भनेर खुलाएको छ, यहाँ पार्किङ गर्न सजिलो पनि छ अन्तभन्दा पार्किङहरू। तर अहिले अलिकति चाप, सवारी साधनको चाप बढी भएको कारणले पार्किङ चाहिँ अलिक फुल फुल भइरहेछ। व्यवस्था एकदम राम्रो छ, यहाँ हाम्रो महानगरको साथीहरूले मजाले नै म्यानेजमेन्ट गर्नु भइरहेछ। तल पनि गाडी राख्न सबै सजिलो छ, सबै कुरा छ। तर एउटा यहाँको समस्या के छ भने सरसफाइ चाहिँ छैन। महानगरको सबै कुरा म्यानेजमेन्ट राम्रो छ। अब जुन धरहरामा होइन, तलदेखि तपाईँले हेर्नुभयो भने सरसफाइ चाहिँ देखिँदैन, अरू सबै राम्रो छ यहाँ। अब जस्तै अब गाडीहरू जान्छ, फोहोर धुलो अलिकति भत्किएको छ होइन, यो कुरा चाहिँ अलिकति अलिक देख्दाखेरि जस्तै यहाँ तपाईँको 2 दिन 3 दिन या हप्ताको एकचोटि मजाले सरसफाइ भयो भने अरू सबै राम्रो छ।
यहाँ धरहरामा पार्किङ गर्न आउनु भएको थियो, यहाँको ओभरअल व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ यहाँको व्यवस्थापन अहिले चाहिँ एकदम सुधार भएको अनि नागरिकलाई सहज भएको जस्तो अनुभूति हुन्छ। किनकि यहाँ टोकन सिस्टम छ, नागरिकलाई चाहिँ बाइक हराउँछ कि चोरी हुन्छ कि भन्ने जस्तो समस्याबाट अहिले मुक्त भएको जस्तो लाग्छ। म करिब 2 बजेबाट बेलुका 8, 8:30सम्म पार्किङ गर्छु। म चाहिँ यहाँ पार्किङ गर्दा निर्धक्क हुन्छु, यहाँ प्रहरीले हेरेको छ, सुरक्षित भएको छौँ भन्ने अनुभूति हुन्छ। केही दिन अगाडिदेखि नै 2-4 दिन महानगर प्रहरी यहाँ नहुँदा पार्किङ अस्तव्यस्त भएको थियो। अहिले महानगर प्रहरी आएपछि यहाँ हामीलाई सहज भएको छ। निःशुल्क पार्किङ यहाँ मात्र होइन, यसका आसपासका क्षेत्रहरूमा पनि आवश्यक छ। किनकि त्यहाँ निःशुल्क पार्किङ नभएर नै सडकहरू अवस्थित भएका हुन्, पार्किङहरू अवस्थित भएका हुन्। यसैले निःशुल्क पार्किङ यहाँ मात्र होइन, अन्त पनि आवश्यक छ। यस्तै पार्किङहरू चाहिँ अन्त बनाउनु पर्यो। अब लेनहरूको कुरा आइरहेछ, अब अनि पार्किङ जताभावी गर्न पाइँदैन भन्ने कुरा आइरहेछ। त्यसको लागि सरकारबाट पनि सहज पार्किङ व्यवस्था हुनु पर्यो। त्यो भएपछि पेनाल्टीहरू भनेर त उठाउँदै गर्न सहज हुन्छ। त्यो भएपछि
यो जुन जरिवानाहरूको छ होइन, जथाभावी पार्किङ गरेपछि जरिवाना जुन बढाइएको छ, त्यो जरिवानाको बारेमा के भन्न चाहनुहुन्छ?
जरिवाना बढाउनु ठिक हो, तर नागरिकलाई असहज नै हुने गरी बढाउँदा चाहिँ नागरिकलाई मार पर्छ। जस्तै नागरिकको स्यालेरी 10,000, 12,000, 15,000 हुन्छ, यसरी जरिवाना हत्या बढाउँदा चाहिँ नागरिकलाई मार पर्छ। यसलाई सहज हुने हिसाबले बढाउनुपर्छ।
किन भन्दाखेरि जस्तै हामीलाई निश्चित ठाउँ तोकिदिएको पार्किङलाई, जस्तै हामी दरबार अहिले मानौँ हामी अहिले दरबारमार्गमा छौँ नि त, दरबारमार्गमा हामी छौँ। दरबारमार्गमा हजुरले हेर्नुहोस्, हरेक ग्राउन्ड फ्लोर हेर्नुहोस्, कहीँ पनि पार्किङ देख्नुहुन्न हजुरले। सबैमा हजुरले हेर्नुहोस् 2 लाख 3 लाख रुपियाँ भाडातिर स्टल पसल सञ्चालन गरेर देख्नुहुन्छ क्या। यहाँ प्रावधान पनि छ हजुरको, महानगरको प्रावधान पनि छ तपाईँको। जसले कमर्सियल बिल्डिङ बनाउँछ त्यसको एउटा निश्चित तपाईँको पार्किङ व्यवस्थापन हुनु पर्यो होइन, निश्चित एउटा पार्किङ एरिया चाहिन्छ भन्ने एउटा हाम्रो महानगरको नियमन निकायमा नै हुन्छ, हाम्रो राज्यको निकायमा पनि त्यो कुरा व्यवस्था गरिएको छ। तर यो व्यवस्था किन अव्यवस्था भयो भन्दाखेरि तपाईँको विगतका राज्य सञ्चालकहरूले, विगतका सरकार चलाउनेहरूले तपाईँको यो अव्यवस्था सिर्जना गरे।
हाम्रो यो चार पाङ्ग्रेको चाहिँ अहिलेसम्म त्यही 8देखि 10वटा अट्छन्, दुई पाङ्ग्रे चाहिँ त्यही 150-200। त्यो यहाँको व्यवसायीका लागि पनि हो, बाहिरका लागि पनि हो। यहाँको व्यवसायीहरू लाग्दाखेरि चाहिँ अब यो मन्थली सिस्टम हुन्छ, हेरेर अब 1000-1200।
महिनाको तपाईँको अब स्टाफ यताउति गर्दाखेरि त्यही हो, यसो घर खर्च चल्छ भनौँ न। अहिले त्यस्तो हुँदैन, कहिले बिग्रियो भन्छन्, अब कहिलेकाहीँ अब ठोकिएर काहीँ फुट्यो भन्छन् होइन, त्यो पनि अब तिर्नै पर्छ अब राखिसकेपछि। त्यस्तै हो, यसो घर खर्च चल्छ भनौँ न, जाने आउने उताउति सबै कुरा। अब यसो कसैले अब बाहिरबाट होइन, कसैले अब काहीँ फुटाएर अब काहीँ ठोकाएर आएको हुन्छ, कहिले अब भित्र आएर न्यु खोज्ने पनि हुन्छ। त्यस्तालाई मिलाएर अब जे होस् स्टाफ भाइहरूले हेर्नुहुन्छ। त्यो जे होस् चाडबाडको बेला यो दसैँ तिहारको अब त्यस्तो बेलामा चाहिँ जे होस् त्यतिखेर मात्रै हुन्छ, अरू बेला त इनफ पार्किङ हुन्छ। अब यहाँ मात्रै हुँदैन, सबैतिर हुन्छ। यहाँ आउने त्यति खासै फिर्ता चाहिँ गएको छैन।
महिनाभरिको अब यत्रो 25-26 लाख रुपियाँ पैसा उठ्छ। अब त्यसमा स्टाफहरूलाई पनि दिनुपऱ्यो, 17-18 लाख भाडै तिर्नुपर्छ, त्यही त हो नि, उस्तै हो। महिनाको अब 20देखिबाट 27 हजारसम्म छ। तिनीहरूलाई खान बस्न खाजा सबै छ। अब कोही बेला 2-3 लाख हुन्छ पनि, अब कोही बेला नहुन पनि सक्छ। यो यसको भर हुँदैन, यो व्यापार व्यवसायमा हुन्छ पनि कोही बेला, कोही बेला नहुन पनि सक्छ, भर हुँदैन, ठेगान हुँदैन। अब किनभने पानी पऱ्यो भने गाडी पनि आउँदैन, बाइक पनि आउँदैन, किनभने यो विशाल बजार सबै पानीले भरिन्छ तल अन्डरग्राउन्ड, त्यो भएर भर हुँदैन, बर्खामा भर हुँदैन। अनि अफ सिजनमा तपाईँको पुस माघमा पनि त्यति गाडी हुँदैन, कुनै व्यवसायमा कुनै ऊ हुँदैन। फेस्टिभलको बेला त एकदम प्याक, त्यो बेला चाहिँ गाडी राख्ने ठाउँ पनि धेरै गाडी फर्किनुपर्छ।
सेवाग्राहीले उठाएको प्रश्न र हामीले देखेको अवस्थाबारे अब सम्बन्धित कार्यालयको धारणा पनि बुझौँ।
चार पाङ्ग्रेको चाहिँ 200 जतिको क्यापेसिटी छ, अनि दुई पाङ्ग्रेको चाहिँ 900 950को हाराहारीमा हुन्छ। तर हामीले चाहिँ अझ मिलाएर राख्दा सेवाग्राहीहरूलाई अलिक सजिलो होस्, सहज गर्नको लागि चाहिँ चार पाङ्ग्रेकोलाई चाहिँ हामीले 250सम्म मिलाएर राख्छौँ। लास्ट फ्लोरमा चाहिँ अलि भर्याङ मुनिहरू यताउति सबै ठाउँमा मिलाएर राख्दाखेरि 250 हुन्छ भनेदेखि दुई पाङ्ग्रेको चाहिँ 1050सम्मको हाराहारीमा मिलाएर राख्छौँ। दैनिक गाडी चार पाङ्ग्रेमा चाहिँ 350 400को हाराहारीमा हुन्छ। दुई पाङ्ग्रेकोमा चाहिँ त्यस्तै 18देखि 2000सम्मको। फर्किने लगभग सबै नै फर्केकै हुन्छ। यता कता दुई चारवटा छुटपुट चाहिँ राति कहिलेकाहीँ छोडेर जानुहुन्छ उहाँहरूले, अनि उहाँहरूसँग चाहिँ कोर्डिनेसन गरेर यसै पार्किङ नगरिदिनु भन्छौँ। पार्किङ नपाएर फर्किने प्रायः फर्किनुहुन्न, क्युमै बसेर भए पनि आउनुहुन्छ उहाँहरू।
यो टोकन चाहिँ हामीले चाहिँ तल सङ्ख्या जति अट्ने हो त्यो सङ्ख्यामा हामीले टोकनको व्यवस्थापन गर्ने हो। त्यो हराएको चाहिँ हामीले त्यसको अब चाहिँ त्यसको चाहिँ हामीले फाइन पनि लिने गरेका छौँ र त्यो टोकन हराए बापत 50 रुपियाँ फाइन पनि लिने गरेका छौँ। त्यसलाई चाहिँ हामीले व्यवस्थापन अहिले गर्न नसक्ने कारण चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो यो तलको पार्किङ पनि सबै कुरा चाहिँ म्यानेजमेन्ट भइसकेको छैन, त्यसले गर्दा हो खास चाहिँ। हो, राज्यले सरकारले अन्त पनि पार्किङ निःशुल्क व्यवस्थापन गर्न सके धेरै राम्रो हो। तथापि निःशुल्क गर्दाखेरि केही व्यवस्थापकीय कुरामा राज्यलाई भार पर्ने कुरामा चाहिँ केही असर पुग्दो रहेछ र यसलाई न्यूनतम शुल्क लिएर नै गर्न सके चाहिँ अझै व्यवस्थापनमा राम्रो हुने देखिन्छ। हजुर, हामीले चाहिँ अब अटेर गरेर गाडीलाई तलै पार्किङमा चाहिँ छोडेर चाहिँ आफ्नो सम्पर्कविहीन हुने त्यस्ता सेवाग्राहीलाई चाहिँ हामीले नियमअनुसार कारवाही गर्ने गरेका छौँ र त्यस्ता सेवाग्राहीहरूलाई हामीले सुरुमा चेतावनी दिने र पछि चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ। ठ्याक्कै यति भन्दा पनि सुरुमा चाहिँ हामीले मौखिक रूपमै भन्ने हो र त्यसपछि नियमअनुसार हामीले अब त्यो दैनिक हेरेर घन्टा हेरेर समय हेरेर गर्नेछौँ। अब सेवाग्राहीहरूको धेरैजसो सेवाग्राहीहरूले त हामीलाई सहयोग गरेर गर्नुभएको छ, वेल डिसिप्लिनै हुनुहुन्छ। तर केही केही हाम्रो सेवाग्राही चाहिँ कस्ता पनि हुनुहुन्छ भन्दाखेरि आएर चाहिँ अब यहाँ हामीले अहिले व्यवस्थापन गरेको चाहिँ काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र सहरी विकास अन्तर्गतको चाहिँ कर्मचारीहरूले चाहिँ यसलाई व्यवस्थापन गरेका छौँ संयुक्त रूपमा। र उहाँहरूको व्यवहार चाहिँ कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि आएर चाहिँ कर्मचारीहरूसँग मुख छाड्ने, नानाथरी भन्ने, एउटा पावर देखाउन खोज्ने, म फल्नाको मान्छे भन्ने होइन, अब अपशब्द बोल्ने, यहाँ खटिएका हाम्रा चाहिँ प्रहरीहरूलाई चाहिँ अब चाहिँ धेरै नमिठो शब्दहरू प्रहार गर्ने, ती त्यस्ता चाहिँ शब्दहरूले कहिलेकाहीँ हाम्रो सेवा प्रवाहमा मनोबललाई पनि गिरेको छ। राज्यसम्म हामीले पुऱ्याएका पनि छौँ। मलाई लाग्छ यो कुरा काहीँ न काहीँ समाधान पनि हुनुपर्छ, पर्दछ। हो, त्यो हाम्रो निश्चित एउटा सीमा हुन्छ, सङ्ख्या हुन्छ, त्यो सङ्ख्याभन्दा माथि गइसकेपछि बाहिर सेवाग्राही लाइन लाग्नुपर्ने हुन्छ। लाइन लाग्दाखेरि हामीलाई पार्किङ गर्न दिएन, व्यवस्थापन भएन भनेर कम्प्लेन गर्नुहुन्छ। त्यो चाहिँ वास्तवमा हाम्रो क्षमताभन्दा धेरै भइसकेपछि हामीले पनि यहाँ चाहिँ अब उहाँहरूलाई चाहिँ पार्किङ गर्न सक्ने अवस्था नहुँदाखेरि उहाँहरूको एउटा आक्रोश जुन छ त्यो चाहिँ वास्तवमा हामीले यसलाई अब अलिकति मोडर्नाइज गरेर टेक्नोलोजीहरू प्रयोग गरेर गर्न सकेमा, पूर्ण रूपमा सञ्चालन ल्याउन सकेमा चाहिँ भविष्यमा यसलाई हामीले राम्रो सेवा दिन सक्छौँ।
पहिले योभन्दा केही समय अगाडि चाहिँ हामीले ब्ल्याक टपमै गर्थ्यौँ होइन, किनभने हामीसँग त्यस्तो पूर्वाधार पनि छैन, हामीसँग खाली ओपन स्पेस पनि छैन। अब पहिले हाम्रो अर्बन प्लानिङ गर्दै हामीले के सोचेनौँ भनेदेखि यो भोलिको भोल्युम ट्राफिक यो यातायात यति हुन्छन् भनेर अर्बन प्लानिङ गर्ने जसले बनायो, काठमाडौँ महानगरपालिकालाई जसले हेऱ्यो त्यसले चाहिँ हाम्रो 50 वर्ष, 20 वर्ष, 10 वर्ष, 5 वर्षपछिको काठमाडौँ कस्तो हुन्छ, के के पूर्वाधार तयार हुनुपर्छ भनेर अर्बन प्लानिङमा चुकेको परिणामले पार्किङ समस्या आएको हो। अहिले पछिल्लो पटक हामीले केही बनेका भवनहरूमा चाहिँ बहुतल्ले भवनहरूमा चाहिँ बेसमेन्ट, डबल बेसमेन्ट जानुपर्छ भनेर हामीले राख्यौँ। अब हामीसँग खाली ओपन स्पेसहरू सरकारी जमिनहरू चाहिँ एकदम कम छन्। अब त्यति हुँदा हुँदै पनि हामीले के गर्ने भन्ने कुरालाई चाहिँ जस्तो कोर सिटीमा जाँदाखेरि तपाईँको त्यहाँ विशाल बजार छ, त्यसमा भयो, अहिले धरहराको मुनि 400-500 जान सक्छ, त्यहाँ भयो। अब यस्ता कुराहरूले चाहिँ हामीले प्रमोट गरेका हौँ, अहिले हामीले नै आफैले नै चलाइरहेका छौँ। अब त्यस्तो हामीलाई केही छैन, कसैले यस्तो बनाउन खोज्यो, पार्किङ बिल्डिङहरू बनाउन खोज्यो भने हामीलाई लाग्ने कर चाहिँ उहाँहरूलाई छुट दिने, उहाँहरूलाई चाहिँ त्यसको लागि प्रमोट गर्ने भन्ने कुरा हो होइन। अब तपाईँ के हो भने न्यु रोड जाँदाखेरि तपाईँलाई चाबेलमा गाडी पार्क गरेर आउनुहोस् त भन्ने कुरा छैन, तपाईँले देख्नुभयो भने। अब हामीले के चाहेका थियौँ भने योभन्दा पहिले पनि हाम्रो कन्सेप्ट चाहिँ के थियो भने खुला मञ्च छ नि, खुला मञ्च मुनि चाहिँ हामीले दुईवटा बेसमेन्टहरूमा जान सक्यौँ भने ठुलो सङ्ख्यामा जान सक्छ भन्ने हामीले त्यो एजम्सन गरेका हौँ। त्यसको एउटा प्लानिङ पनि थियो। तर के भयो भने यो भित्री कोर सिटीको केही साथीहरू र केही अभियन्ता साथीहरूले चाहिँ त्यसले गर्दा पानीको मूलहरू सुक्छ कि भन्ने उहाँहरूले समस्या ल्याउनु भयो। त्यो एक किसिमले होइन, अब त्यो वातावरणविदहरूले भनेको कुरा पनि आफ्नो ठाउँमा ठिक छ। तर के भने अहिले जे छ त्यसैलाई हामीले म्याक्सिमम् युटिलाइजेसन गर्ने होइन, अर्को त हामीसँग विकल्पै छैन कि टुँडिखेलमाथि बनाउनु पऱ्यो कि बहुतले बनाउनु पऱ्यो कि अहिले आउने जो नयाँ घर बन्छ त्यसमा राख्ने हो। अब पहिले आजभन्दा तपाईँको 20औँ वर्ष 50औँ वर्ष अगाडि बनेका घरमा त्यो कन्सेप्टै थिएन, कसले गाडी चढ्थ्यो, कति पर्सेन्टेजले गाडी चढ्थ्यो भन्नु त होइन। त्यसैले हामीले त्यो गर्न सकेनौँ। अब अहिलेको भनेको विकल्प भनेको हामीले निजी क्षेत्रसँगकै सहकार्य नै हो, अर्को विकल्पै केही छैन। तपाईँ हामी कस्तो हो भने बस चढ्ने मान्छेले ट्याक्कै घर अगाडि बस झार्ने, तपाईँलाई जहाँ चाहियो त्यहाँ झार्ने हो। यो कन्सेप्टै गलत हो क्या। तपाईँले एउटा डिस्टेन्स त हिँड्नुपर्छ नि। कोर सिटीमा जाँदा प्रत्येक ठाउँमा हजुर जहाँ झर्नुहुन्छ, जहाँ तपाईँ ड्रप गर्नुहुन्छ, जहाँ पिकअप गर्नुहुन्छ त्यही ठाउँमा बस चाहिन्छ, त्यही ठाउँमा म झर्न पाउनुपर्छ भन्ने हुँदैन। कोर सिटीमा काहीँ पनि हुँदैन त्यस्तो एभाइलेबल, प्रत्येक ठाउँमा ठाउँमा हुँदैन। अलिकति तपाईँ हाम्रो के अरे विशाल बजारबाट तपाईँ न्युरोड या 15 मिनटभित्र तपाईँ पेरिफेरी घुमिसक्नुहुन्छ। धरहरामा तपाईँ पार्किङ गरेर जानुभयो भने तपाईँ 20 मिनटभित्र सबै त्यो कोर सिटी घुमिसक्नुहुन्छ। भनेपछि त्यति हिँड्नलाई तपाईँले आत्तिनु पर्दैन। तपाईँले जुनसुकै सिटीमा नि अहिले तपाईँले वेबसाइटबाट हेर्नुहोस् या तपाईँले कसैलाई सोध्नुहोस् या यहाँ जहाँ जानुभएको छ त्यो ट्याक्कै त्यसरी भित्र चाहिँ एकै ठाउँमा गएर झर्छु, यहीँ नै म मेरो बाइक चाहिँ त्यही पसल अगाडि रोक्छु, पसल अगाडि नै मेरो गाडी रोक्न पाउनुपर्छ भन्ने त्यस्तो माग चाहिँ हुँदैन। अलिकति त डिस्टेन्स हिँड्नै पर्छ। अब अहिले भनेको हामीले त्यही हो, अहिले सरकारी स्वामित्वमा रहेको बनिरहेको छ। अहिले धरहराको विषयमा हामीले चलाइरहेको छौँ। काठमाडौँ महानगरपालिकाको हाम्रो साथीहरू नै ती खटिनु भएको छ, उहाँहरूले सबै अपडाउन गर्नुभएको छ। अब भोलि काठमाडौँ टावर बनिसकेपछि त्यसको मुनि पनि डबल बेसमेन्टको हामीले पास गरिरहेको छौँ, त्यहाँ पनि एउटा जान सक्छ। विशाल बजार छ, त्यस्तै लगायत हाम्रा कम्प्लेक्सहरू जो छन् पशुपति प्लाजाहरू भए यस्ता प्लाजाहरूमा हामीले सहकार्य गरेर अगाडि बढाउने हो। कसैको पनि व्यक्तिगत सम्पत्तिमा राज्यले हस्तक्षेप गर्न पाएन नि, संवैधानिक अधिकार अन्तर्गत उनीहरूले आफ्नो व्यक्तिगत सम्पत्ति प्रयोग गर्न पाउने हो। त्यसैले त्यसमाथि हस्तक्षेप हुँदैन, सहकार्य गर्ने। अहिलेको हाम्रो आर्थिक ऐनले पनि निजी क्षेत्रसँगको सहकार्यमा गरेर पार्किङलाई अझ खुला र अझ हाम्रा सेवाग्राहीहरू जो सपिङको लागि आउनुहुन्छ या घुम्नलाई आउनुहुन्छ, टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रमोट गर्ने भनेर सहकार्यमा हामी अगाडि बढ्ने हो। भएकै चिजलाई युज गर्ने हो। अब हजुरले होइन जे जसो भने पनि अहिले नयाँ बनाउन सक्ने अवस्था छैन, हामीसँग ठाउँ नै छैन, कुनै स्पेस त्यो भयो भने हो। अब भोलि हामीले केही ठाउँ पायौँ भने अहिले मैले यहाँलाई निवेदन गरेर जस्तै ओपन स्पेसको मुनि बेसमेन्ट जाने, ओपन स्पेसलाई नै अहिले खाली गर्नुपर्छ, टुँडिखेलमाथि त बनाउन सक्दैनौँ। भोलि हाम्रा विपदका घटनाहरू घट्यो भने त्यही ठाउँमा युज गर्नुपर्ने हुन्छ। त्यसरी त्यो माथि बनाउने सम्भावना नै छैन। हामी जाने भनेको अब भूमिगतै हो। तपाईँले घर बनाउने भने भयो होइन, लैजाने भनेको माथि टावर बेसमै हो, 20औँ तलाको लैजाने हो। अब हामीले 2 तला बनाएर काठमाडौँमा घर बस्नलाई सक्दैनौँ भने।
आजको प्रशासन चेकमा हामीले काठमाडौँ महानगरभित्र रहेका प्रमुख व्यापारिक क्षेत्रमा पार्किङको अवस्था कस्तो छ, सेवाग्राहीको अनुभव कस्तो छ र सम्बन्धित कार्यालयको धारणा बुझ्ने प्रयास गर्यौं। सार्वजनिक सेवा प्रभावकारी, पारदर्शी र जवाफदेही बन्नु नागरिकको अधिकार हो। त्यही अधिकारसँग जोडिएका प्रश्नहरू उठाउँदै समाधानका सम्भावनालाई पनि सँगै प्रस्तुत गर्ने हाम्रो प्रयास निरन्तर रहनेछ। क्यामेरामा अस्मिता बमको साथ म प्रियङ्का कामत, प्रशासन डटकम, काठमाडौँ।